हजारौं जेनजी पुस्ता भ्रष्टाचार र बेथिति अनि सामाजिक सञ्जाल बन्दको विरुद्धमा जुरुक्क उठेका छन्। जेनजी पुस्ताको आजको आन्दोलन देशव्यापी रूपमा चलेको छ।
सबैजना उठिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला। अब युवाहरू जागिसकेका छन्, सबैजनाले सेयर गरिदिनु होला। पछिल्लो लाइभ नेटले गर्दा घाँटी हो है। सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला। अब युवाहरू चाहिँ मार्चको तर्फ लागिरहेका छन्। अब युवाहरू सबै अब एकजुट भएर चाहिँ अगाडि बढ्न सुरु भइसकेको छ। अत्याधिक मात्रामा युवाहरू उपस्थित भएको छ। अब अरू हुँदैछन्। अब यो सुरुवात हो, यहाँदेखि अब चाहिँ मार्च पास हुँदैछ। सबैले हेरिदिनु होला लाइभ, सबैले यो लाइभलाई सेयर गरिदिनु होला।
सबैजना शान्त भएर बसिनु होला, सबैजना शान्त भएर बसिनु होला, सबैजना बसिदिनु, बसिदिनु है। हामीले एउटा सभ्य युवा भनेर चिनाउनु पर्छ। सबैजना बसिदिनु है त। सबैजना योभन्दा पछाडि बसिदिनु होला साथीहरू, सबै भएर है। सबैजना माइक कसैले पनि पाउनु है। सबैजना सबै भएर बसिदिनुहोस् है। माइकको लागि झगडा नगरिदिनु। हामी यहाँ तपाईँहरू सबैजना एकबद्ध भएर लड्न आएका छौँ। त्यो कारणले गर्दाखेरि हामी सबै युनिटीमा जानुपर्छ है। सबैजना बसिदिनु साथीहरू, सबैजना बसिदिनुहोस् साथीहरू, सबैजना बसिदिनुहोस्, बसिदिनुहोस्। सबैजना बसौँ, बसौँ, सबैजना बसौँ है। यदि सबै भएर बसौँ, सबै भएर बसौँ साथीहरू। ए अलि पछाडि पछाडि जाउँ हामीहरू। यदि कसैले राजनीतिक एजेन्डा बोकेर आउँछ भने त्यसको धुलाई पनि हामी आफै यहीँबाट गर्नेछौँ। यदि कसैले आफ्नो फेसको लागि यो आन्दोलन भाँड्न खोज्छ भने त्यसलाई हामी त्यो नालायक उसमा पुर्याउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना सभ्य भएर हाम्रो आन्दोलन भव्य बनाउनुपर्छ। हामी एउटा चाहिँ अनुशासन नागरिक भएर हामी यहाँ आन्दोलन गरेर आएको हो। कुनै राजनीतिक एजेन्डा बोकेर कुनै पार्टीको प्रचार बोकेर आएको होइनौँ। तपाईँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। सबैजनाले अनुशासन भएर बसिनु होला। सबैजना बसौँ, बसौँ, बसौँ।
सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला।